हामी मतलब कति कुराहरू नदेखि झैँ गर्छौँ नि, होइन? आर्थिक अवस्था होस् वा सम्बन्ध।
सजिलो भ्रममा बस्न खोज्छौँ।
खोज्छौँ। तर किताबले भन्छ, यथार्थ जति प्रष्ट देखियो उति बलियो भइन्छ, किनकि समस्या के हो थाहा पाएपछि बल्ल समाधान खोज्न सकिन्छ नि।
हो, यो त हो। 50 सेन्टले खतरालाई बुझेरै रणनीति बनाए, भागेर होइन।
ठ्याक्कै। भ्रमले कमजोर बनाउँछ, स्पष्टताले शक्ति दिन्छ।
ठिक हो। अनि यथार्थ देखेपछि पनि मान्छेहरू फेरि अरूको भर पर्न खोज्छन्। दोस्रो अध्याय यही विषयमा छ, आत्मनिर्भरता। सबै कुरा आफ्नो बनाउनुहोस् भन्छ।
ए, यो त झनै महत्त्वपूर्ण। 50 सेन्टले कसरी आफ्नै कम्पनी सुरु गरे भन्ने उदाहरण छ नि यसमा।
छ। अरू स्थापित रेकर्ड लेबलमा भर परेनन् उनी।
परेनन्, किनकि अरूमा भर पर्दा आफ्नो नियन्त्रण गुम्छ। यो आर्थिक मात्र होइन, मानसिक र भावनात्मक कुरा पनि हो।
हो र? कसरी?
हेर्नुहोस् न, जागिरको लागि मालिक, भावनाको लागि साथी, प्रेरणाको लागि गुरु, हामी कतै न कतै त निर्भर भइरहेका हुन्छौँ नि।
हुन्छौँ त।
अनि त्यसो गर्दा आफ्नो शक्तिको केही अंश अरूलाई दिइरहेका हुन्छौँ। 50 सेन्टले बुझे कि ठूला कम्पनीको नियम मानेर बस्दा उनी सधैँ अधीनमा रहन्छन्।
आफ्नै कम्पनी खोल्नु त जोखिम थियो होला नि?
खै, जोखिम त थियो नै, तर त्यसले उनलाई पूर्ण स्वतन्त्रता दियो नि त, रचनात्मक पनि, व्यावसायिक पनि। सन्देश के हो भने आफ्नो भाग्य आफैले।